हेलो हाई छोरी नमस्ते, धेरै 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 पछि स्वागत छ मेरो युट्युब च्यानलमा विथ सविता गर्जा मगर।
जोरले।
र आज चाहिँ हाम्रो यो देखेर पनि थाहा पाइसक्नु भएको छ, आज चाहिँ हाम्रो स्पेसल मुकबाङ भिडियो हो। यो चाहिँ हामीले धेरै पछि है, किनकि मेरोमा भिडियोहरू भइरहेको छैन नि त आजभोलि, के गर्ने के गर्ने भन्दा भन्दा आज यत्तिकै चाउचाउ खाऊँ भयो भनेर भइरहेको थियो। अनि बनाउँदा बनाउँदा कि भिडियो बनाऊँ भनेर त्यो सधैँ जस्तो जे खान्छ त्यही हो, त्यस्तो नयाँ स्पेसल के पनि छैन। त्यही पनि जे जे छ म तपाईँलाई भन्छु है।
तर खानु त्यही पनि भन्नु।
यो चाहिँ हाम्रो करेन्ट छ, यसमा चाहिँ मैले मसरुम र पाक्चोय मिक्स गरेर बनाएको छु। यो चाहिँ हाम्रो अमलेट, यहाँ छ ससेज, यहाँ चाहिँ छ हाम्रो मसरुम चिल्ली, यहाँ छ हाम्रो चिकन चिल्ली विङ्स, अनि यो चाहिँ मेरो के भन्छ पोट्याटो चिप्स टाइपको, अनि यसमा चाहिँ करेन्टको सुप चाहिँ यसो छरिदिएको यस्तो मिठो हुन्छ।
यो त आधा त खाएर सकिभ्यायो।
सो यति नै हो।
ल, हाम्रो ट्विस्ट चाहिँ के छ भने 20 चोटिसम्म खेल्ने कि त्यो धेरै लङ भइरहेको छ नि त भिडियो।
हामीले
सिजर पेपर रक गर्ने, जित्नेले खान पायो, नजित्नेले हेर्ने है साथी।
मतलब अनि फेरि अनि कति बेरसम्म खान पाए त?
एक बाइट खाने, एक बाइट पनि पाउँदैन नि फेरि।
ए हो,
एक बाइट खायो फेरि सिजर पेपर रक गर्ने हो क्या। ल 3 2 1 go.
okay.
Scissor paper rock.
ल
Scissor paper rock. ल ल खानु तपाईँ।
मैले खाएँ। अब के खाने त म?
जे खायो नि एक बाइट खानु। सेट।
पहिला त चाउचाउ नै खाने नि साथी,
भुइँ मलाई पनि त्यही भएछ कि यो देख्दै खानु मन लाग्यो।
खाएँ ल।
हुन्छ हजुर, खाइदियो न, एक बाइट मात्र हो साथी। ल 3 2 1 go. Scissor paper rock. यो खानु न नि मोटी अलिक सानो सानो घाँस खानु नि। सिजर पेपर रक।
सरी, ए अलि पायो।
हो जे भयो नि है, मैले खाएँ है। म नि यही खान्छु कि तल तल लागै यसको।
यहाँ चाहिँ दुई थरी मसरुम राखेको छ, अलिकति वेदी भएछ।
त्यो पनि मिठो हुने। ल खाएँ ल म त।
यो फेरि यहाँ भएर यताबाट चबाउनै मिलेन।
यो त्यस्तो राम्रो नि। सिजर पेपर रक खानु। कति खानु पाइदियो।
What is what what what? म मसरुम खान्छु, प्याज मात्रै आयो नि त लाफा।
म त मसरुम त त्यो उयोले खाने हो, त्यो चम्चीले गुवाममा।
खाएँ त।
बै करेन्ट कति मिठो भएको है मोटो। सिजर पेपर रक ड्याम। म त यही खान्छु एकचोटिसम्म त।
घाउ पऱ्यो क्या।
के को घाउ भएको छ तपाईँको? त्यसो भए नखानु।
क्यामेरा एङ्गल कस्तो भएर राम्रोसँग थाहा छैन,
ए जस्तो भयो भने खान पायो भइहाल्यो। किन हो नाको मोटी नजानेको? खानु तर।
काट्न जाने है। ल मैले हालेँ।
त्यो हतार भएर के गरौँ नगरौँ भएको क्या। अनि एकछिन त्यसरी तल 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 लगाएर खाऊँ न, अनि त्यसपछि गम गम खाऊँ। अब त उ त्यो खानु पऱ्यो। पहिला सिजर पेपर रक ड्याम। एक एक बाइट त यही खान्छु कि म त, एक बाइट ठुलो मोटो। होइन होइन, यो त खानै पाएको छैन, यो खाएँ ल म त। ए ऊ त झन्डै पुगेको
खुर्सानी
स्पाइसीबाट खाएँ ल।
फेरि भयो, म खान्छु।
खानु खानु। धेरै पछि खाएको हो नि त करेन्ट बिचरा। आजभोलि तपाईँहरूले जेसुकै भन्नु, हाम्रो मोटीले पहिले जस्तो करेन्ट खानुहुन्न।
हामी चाहिँ आजभोलि एकदम बिजी छ कि, त्यही भएर पनि भिडियो नआएको। सिजन चलिरहेको नि त, काम गर्नु पऱ्यो। रक
खानु नखानु
खाऊ, के खाने खाऊ।
यो खाइदिन्छु ल अहिले त। यो पनि यस्तो मिठो छ।
अलिक सुरुमा बनाएको थियो, त्यही भएर अलिकति उस भइसकेको थियो, नत्र यस्तो क्रन्ची भइरहेको थियो है। ल
बिचरा
पेपर रक
यप्पै
के खाम, यस्तै गरेर खान पाउँछ पर्दैन, एक बाइट यस्तै गरेर हो, हेत्र आउँदैन त लाफा।
खानु जसरी एक बाइट खानु पऱ्यो क्या। अब त ऊ त्यो चपाउनु पर्छ। यो फेरि लास्टमा खानु मन लाग्छ क्या है, लाग्छ नि त हातमा होइन, तर खानुपर्छ। अब पाँचचोटि खेलौँ अनि नखेलौँ है, स्वादै आएन। सिजर पेपर रक। मैले त यसले र यसले सक्दैन होला कि यार मोटी। खाएँ ल।
देखाउनु। कति त्यो ढ्याङ मात्रै हो र म त्यो गर्दिनँ अरे क्या।
ल ल है।
त्यो खुर्सानी तिमी नै खाऊ है।
ल ल।
म खान्न।
के नै हो, मिठो भएको छ यो।
यही पिरो म धेरै पछि खाएको, मलाई डर लागिरह। अलिक यसले उस गर्दैन क्या।
अब त यो गरिदिए।
म के खाम? म चिल्ली खान्छु, चिल्ली।
अब तिनचोटि है, पाँचचोटि दुईचोटि गएँ। सबै स्पाइसी नखाने। Caesar paper rock. त्यो त गर्दैन भनिँदैन थियो त, कसले हो त?
ढुक्कै भयो।
मैले धेरै खाएँ क्या हो।
खै खुर्सानी पऱ्यो, हरियो खुर्सानी मलाई।
स्वाद मिठो आएछ, पिरो रहेछ मुठीको डल्ले।
घाउ पऱ्यो कस्तो, धेरै पछि आएको यो घाउ पनि।
तर मोटीले बनाएको छुट्टै मिठो हुन्छ क्या।
जाने कि यति अरू बनाउनु जान्दैन क्या।
आज चाहिँ हामी नर्मल्ली त्यस्तै खाम है मोटी भनेर खाएको थियो, अनि मेरो नि झन् काम पऱ्यो, अनि बस्दा बस्दा त मिठो भयो होला। अब एक बाइट कसले खान्छ? सिजर पेपर रक खाइस्यो।
म ससेज खान्छु।
तपाईँ खाएर भएपछि म खान्छु है। अब खाम है कुरो कुरो। ओके ल खाएँ ल। केबाट सुरु गर्ने हौ? बल्ल यसको काम लाग्यो हेर्नु साथीहरू।
आजभोलि यति बिजी भइआयो कि, यति बिजी भइआयो कि।
काम पनि छैन, काम छैन भन्ने त होइन,
लास्ट बिजी भइआयो। अब यस्तो हो कि कस्तो हुन्छ भने कि हाम्रो ठ्याक्कै काम गर्ने पनि त्यतिखेरै हुन्छ, कन्टेन्ट पाउने समय पनि त्यतिखेरै हुन्छ कि, अनि त्यसो गर्दा कस्तो मिल्दैन नि त अनि।
सबै भन्ने मात्रै हो कि हामी। त्यतिखेरै हुन्छ। अनि तपाईँहरू भ्लग किन नल्याएको भन्छ साथीहरू, जान्छ भ्लग बनाउँछ, हजुरहरूले एसएमएसको रिप्लाई दिएन भने नदिएको भन्छ, सामानको पिपी सोधेपछि दिँदाखेरि सामानको प्राइस भन्ने कि यताको रिप्लाई भन्ने भन्ने हुन्छ कि। म त सबै यो मिसाएर खानु पऱ्यो कि म त यो खै। अनि अम्लेट पनि घोलेर। अनि साथीहरू कमलबारीको बाटो जति एक्सिडेन्ट कहीँको पनि बाटो भएको छैन, बाटो राम्रो भएको झन्।
स्पेसल भयो। सबैमा स्पाइसी आज हामी करेन्टको सुप हालेको खायो, करेन्ट भइहाल्यो।
मोटी यो ससेज मिठो रहेछ त बोइल गरेको।
फेवाको क्या।
मलाई जुन पाइ त्यो खाएको मन पर्दैन। त्यही हो, भ्याएसम्म चाहिँ हजुरहरूलाई भिडियो ल्याउने कोसिसमा छौँ है हामीहरू। यस्तो हुन्छ कि अब फेरि टाइम पाउँदा भिडियो नगरेको भन्दा नि आज एक दिन त रेस्ट गरौँ जस्तो हुन्छ कि मनलाई। फेरि नहालेको पानी फेरि हाल्न मन नलाग्दो रहेछ।
ध्यानै हुन्न क्या। काम कहिले ध्यान भन्ने हुन्छ। उरोमा मात्रै होइन, अहिले शोभा पनि धेरै बिजी छ। अब कतिजनाले थाहा पाइसक्नु भयो होला, उसको पनि केही नयाँ हुँदैछ, बिस्तारै थाहा पाउनुहुन्छ सबैजनाले।
यो त हातले नखाएसम्म स्वादै भएन म त। तर यसरी खाँदा त जे भयो भने चारैजना याद हुन्छ क्या। कति भयो क्या हामीले खासमा यो खाने सँगै खाने भन्ने प्लान बनाएको, कहिले पनि हुँदै हुन्न है मोटो। यो त अनप्लान त्यस्तै खाम भन्यो खाम भएको।
मसँग पुरानो भिडियो नहालेको चारजनाको 2-3 लाख हजुर।
के भिडियो हो र?
मुकबाङ।
हाल्नु नि त अनि।
फर्स्ट मुकबाङ भिडियो छ नि, चिजको तागो बनाएको लाग्छ। यो मेरो बेड पनि हालेको थिएन, यो पनि थिएन। पछाडि कस्तो कस्तो प्याकेट त हाल्ला लगाएर।
मलाई देखाउनु है।
तिमीलाई सब साइड ला।
साइड लाछो भन्दा नि बुझेन, साइड लाछो भन्दा नि।
अँ
ए साडी, ए सुटिङको बेलाको होला।
तिज ताकाको त नि, तिजभन्दा अलिकति अगाडिको।
भेट भएपछि त यो नखाने त हाम्रो त कुरै हुन्थेन क्या।
अहिले त धेरै कम भयो मेरो त, धेरैभन्दा धेरै कम भयो मेरो त, डेन्जरै कम भयो त। आजभोलि अलिकति सहँदैन क्या शरीरले, अनि त्यति खाइँदैन।
नखाएको बानी भएर।
तर म चाहिँ यतिको पिरो त हामीसँग हिँडेर खानुभएको। यो पनि कट्याउनु मन लाग्यो। म चाहिँ कुन हो कता हो खै यो त। म त मासु खान्छु, उइस खान्छु। उइस तपाईँलाई दिन्छु है।
ल कर खाऊँ।
अनि त्यही राख्नु। खान मन लाग्छ।
मैले आफू एक्लै खाँदा त एउटा सुक्खो आधीको आधी हाल्छु। चाउचाउ स्वादमा यिनीहरू मात्रै हो। अझै मैले त अन्डा खानै बिर्सेछ।
अघि त्यो पकाउँदा अलिकति अलिकति खायो भने न्याक्क हुन्छ कि। अहिले कसले खान्छ चाउचाउमा हालेर खान्छ। अनि साइज हात के गर्ने होला क्या। ल म त खाएँ, तपाईँ खानुहुन्छ नि? खाऊँ न थोरै भयो भने छिटो छिटो छिटो।
ठुलो खान्छु।
बुइ मासु ठुलो कि उइस ठुलो?
ठुलो।
प्यालो पारेर करेन्ट खानुपर्छ। ल खाएँ है त। सरी ल, बेलुका भिडियो हेर्दै हुनुहुन्छ भने भोलि अपलोड गर्ने है भिडियो। यसो किन जानु पऱ्यो क्या?
अन्त थम्बनेल पनि लिएन।
ए हुन्न।
भइसक्यो, काम गरिसक्यो मैले।
मैले गरेको छैन। यो हाम्रो मोटीलाई बाहिर खान मन लाग्दैन कि, यस्तो मिठो बनाउँछ नि, कसलाई खान मन लाग्छ त नि।
तपाईँले खान्छ नि पर्छ। यस्तो खै चाउचाउ नै होइन क्या। खाएँ। मेरो फेरि टिस्यु सकिन्छ।
ड्राइभर मलाई दिनु है, उता राख्नु।
अहिले तेल भएछ, मेरो ठिकै भयो।
के?
तेल।
छोड्दिनँ, यहाँ गोलिरहन्छ है चाउचाउ। कस्तो नाक हो र।
धारा हेरिहाल्यो।
एकछिन है, म राखिदिन्छु। एकछिन म त्यसलाई तल पार्छु, देख्दैन एकछिन है। यहाँ राख्नु।
ल।
अब्बुई राखेको पाऊ मोटो।
अरू के छ त नयाँ नयाँ खबर त खबर तपाईँहरूको भन्नु पर्यो। कुरा गर्न केही भएन कि।
हामीहरूको त तर हामीले आजभोलि फेरि टिकटकमा चाहिँ भेट हुने बित्तिकै एक घन्टा भयो भने बनाइहाल्छ। त्यही एक घन्टा टिकटक बनाउन नि त 20 मिनट 10 मिनट क्यामराम्यान चाहिएकै हुन्छ।
कस्तो हुन्छ कि अरूले चाहिँ टिकटक बनाउने भनेपछि घरबाटै प्र्याक्टिस गरेर गएको हुन्छ, त अन the spot गर्छ कि कहाँ आउँछ त नि। अनि प्र्याक्टिस गरेर बित्छ।
अनि फेरि हामी प्र्याक्टिस फेरि सँगै जाँदैनौँ, कहाँ कहाँबाट निस्केर आएको हुन्छ नि, त्यहाँ गएर भेट्छ अनि ल टिकटक बनाऊँ।
अनि
अनि केही गीत रे, ल गीत खोजौँ त, गीतै छैन ल ल आज तपाईँकोमा के छ त्यही गरौँ न, ल ल ल त्यही बजाउँ भन्छ।
ऊ चाहिँ फेरि गीत थाहा हुन्न, गीतै छैन एक गीत।
यस्तो मिठो भएको छ यो त।
हो,
त
थाहा थियो कि मैले एकपल्ट भए सक्दैन भनेर चाहिँ पनि मैले यस्तो राखेको।
म त सिद्धाउनु नि खाएँ ल। त्यस्तै हो क्या, बनाउने बेला भने यस्तो खान्छु झैँ हुन्छ होइन।
पहिला जस्तो धेरै खान सक्दैन मैले। पेट अठेर।
तपाईँ बिहान खाना खाएपछि केही खानु भएन? कति बजी कति बजी खानुभएको छ?
खान्न कि? 12 है होला। दाँत कमजोर।
12 है? धेरै खाएको रहेछ।
त्यतिखेर सधैँ खाने। त्यही हो कि बिहान त उठ्दा, खाना खाँदा, सफा गर्दा, के गर्दा दिन गइसक्छ। केही काम गर्ने
यस्तो हुन्छ कि बिचरा बानी परेर काम पर्दछौँ भने ए मोटी त सुत्दैछ अहिले, अनलाइन देखेछ देखेको छैन, अनलाइन देखेछ भने ए मोटी त उठेछ भन्ने हो, फोन गर्ने हो नत्र।
बिहान बिहान मलाई फेरि सुतिरहेको बेला फोन गऱ्यो भने मलाई रिस उठ्छ क्या। अरू बेला गरोस्, मतलब रातिभर 12-1 बजी 2 बजीसम्म गरोस्, बिहान चाहिँ अलिक रिस उठ्छ।
बिहान त 12-1 बजी गरे हुन्छ ए सुतीहरू। म लास्ट सुत्नु भएको छु यहाँ, कम सुत्छु। यसरी अगाडि हो म त। ए खानु नि तपाईँले, एकछिन म टोकेको त यता निकालिदिन्छु।
त्यही भएर यो खाऊ मासु।
कस्तो भित्रसम्म पाकेको छ है,
मैले छोपेर पकाएको नि त, पाक्दैन भनेर।
त्यत्रो बेर उ गरेर राखेको पनि होइन है। अझ
धेरै पनि मिहिनेत गर्नु पाएन। अन्त यसरी बनेको पुरानै भर्खर भर्खर अरू फ्राई गर्दा के गर्दा चाहिँ बाबा त्यति मात्रै हो।
यस्तो जाने भयो त्यो के भन्ने ल्याउँछ नि।
ब्रेड कम।
कुन के हो त भन्नु। फेरि एक दिन अटस मटस गरेर खायो भने भोलिपल्ट झ्याउ हुन्छ क्या।
अब तिमी गएर भात खानु लाग्यो। दाइलाई के आउँछ त?
खाजा खाएर लानु चिन्छ ज्ञानी छ बिचरा घर गएर यो चाहिँ उमाल्दैन, चुप्प लगाएर खाएर सुत्छ। अहिले त्यतोबाट मोमो खाएर बानी धन्दा खानेकुरामा त अहिलेसम्म दुईजना छ र सजिलो छ, खानै पकाउनु पर्छ, खानै खानुपर्छ भन्ने छैन। अनि मासु त के नै हो, मिठो भएको छ नि, यो पेटमा कताबाट हाल्नु। हेर है सती खाऊ है, म पर्खिन्छु। के हो है खानेकुरा नखाएसम्म भोक लाग्ने र खाइस्यो भन्ने चाहिँ झ्याउ
सबभन्दा कुन मिठो लाग्यो?
मलाई अझ करेन्टलाई पनि पछि पारेछ यसले। अनि धेरै पछि तपाईँले बनाएर खाएको भएर हो कि के हो खै कुनि, मलाई चाहिँ एकदम मिठो लाग्यो।
मैले धेरै पछि बनाएको यो
तपाईँलाई कुन लाग्यो?
मासु त मासु होइन नि, तर ससेज।
यो त्यो ससेज त ससेज नि, त्यो त यो तपाईँले बनाएको भन्नु नि जे भयो नि, यो त त्यो टेस्ट पुगेन भने त त्यो ससेजको त बोइल गरेको नि।
फ्राई गरेको नि बढी ससेज छ।
तर मासु चाहिँ आज
अब अलि दिनलाई पुग्यो मेरो।
अनि म मासु नखाने होइन, मासु खान्छु, तर मलाई राम्रो मासु भएपछि पुग्यो कि।
मलाई यतै टुप्पो टुप्पो हुन्छ।
उनीहरू फेरि हड्डीवाला हो।
ओ अगाडि छ नि त, सरी, ओ सरी।
अब पानी चाहिँ पेल्नुपर्छ।
आज ओभर भएन है खाना, ठिक्क भयो है।
औ मोटी होइन, हामीले लोभी गरेन कि, अरू बेला त हामीले करेन्टै दुईवटा तिनवटा राख्थ्यो नि त, आज हामीले करेन्ट एउटा भन्दा राखेन कि, एउटा होइन दुईवटा, ठिक्क भयो कि है।
हुन्छ।
अरू बेला त कस्तो उब्रिन्थ्यो नि त। अम्मै म त करेन्टभन्दा त मोटी, हामीले एकचोटि पापाजोड च्यालेन्ज गरेको थियो नि, तपाईँलाई गणेशमान चोक पुऱ्याएको थियो नि, त्यो बेलामा जस्तो जिन्दगीमा भएको छैन होइन।
म त त्यतिखेर
के को नहुने हो, शोभा घर भएको छ म त त्योभन्दा बढी। यो अस्ति
नसम्झ यार खाएको बेला।
होइन, त्यति बेला मलाई टुम्बा छ तर खाएकै हो कि कोही कोही त नाम नभनौँ, त्यो तिमीहरू भिडियो गराउँछ सधैँ त्यस्तो भन्छ मान्छे। तर मलाई त किन किन मेरो मनले विपिन जेठो र हाम्रो आँखी पर्छ जस्तै लाग्थ्यो कि पहिल्यैबाट क्या।
मलाई फेरि केही लाग्थेन।
तपाईँको टिममा त होइन, तपाईँको टिममा नि खैचा खैचा नै थियो, शोभाको टिममा एउटा थिएन क्या।
म त बनाउँदा बनाउँदा न्याक्क भएर सकेन क्या। कम बनायो त्यो दिन मैले के के बनाएँ होला।
शोभाको टिममा एउटा साह्रै अगातिलो पऱ्यो। यी चोज्यौँ न तर च्यालेन्ज एउटा छ। यो सब्जी मिठो देखाएको थियो म भयो। अब यसमा तपाईँ खानु, मलाई फेरि यो गर्दा गर्दा बानी परेको हो, नत्र है मोटी पहिला झन् छुँदैन छुन्थेन है ससेज।
ससेज त मैले त प्याकेटै खाएर नि सक्छु।
अहिले चाहिँ अहिले मनपर्छ।
मलाई चाहिँ खानेकुरामा त्यसरी तिमीहरू जस्तो खिचिमिची गर्ने चाहिँ छैन।
म चाहिँ यस्तो हो साथीहरू, मन पऱ्यो भने चाहिँ यो थालभरिको यहीँ ल्याएर खाने हो, जति भोक लाग्यो नि। मन परेन भने चाहिँ म यसरी नि छुन्न कि हो कि भन्नु त।
म पनि सबै चिज ट्राई गर्नु मन लाग्छ।
म फेरि कहिले कस्तो बिहामा जाँदा यस्तो भोक लागेर गएको हुन्छ नि है, त्यहाँ भातमा घिउ बसाइसक्छ होइन, निल्छु भन्छ जाँदै जान्न त्यो हुन्छ कि मलाई फेरि किन किन क्या। जुन बेला बेसी भोक लागेर गएको हुन्छ नि त्यति बेला फेरि त्यही अब मिठो बनाउनु आज पुलै बनाउँछ नि, पुलाउ घिउ हाल्छ।
पुरै हाल्छ।
गाह्रो छ मलाई पनि। मैले भनेँ ओ 5 स्टार होटेलमै गयो नि, यो करेन र मोमो चटपट र चटपट देश मलाई केही पनि चाहिन्न कि।
उसमा चाहिँ रहेछ त आजभोलि दमल बेकरीमा उसमा क्या कम्बो सेटमा बिचमा चाउचाउ करेन्ट चाउचाउ हाल्दो रहेछ क्या।
एक दिन हामी त झन् रेस्टुरेन्टमा सँगै नखाएको त कति भयो भयो क्या, आजभोलि त नभ्याएर।
कता जाँदै जानु।
तर मलाई त्यो अब फेरि मन त्यो आफ्नो ऊ हुन्छ है, टेस्ट हुन्छ मुखको। ठुल्ठुलो रेस्टुरेन्टहरू भन्दा नि यो सानो हुन्छ नि मोटी जुन हुन्छ हो, त्यस्तोको मनपर्छ।
टेस्ट नै त्यहाँ हो नि त, रियल टेस्ट हुने नि।
अब त्यो नि घर लिएर गयो, अब खाना नि भ्याउँदैन, दौनीमै अँधेरो भइहाल्छ। अनि त्यसपछि फेरि घर गयो, अनि भातको साथ त त्यही खायो सुत्यो। अन्त भेट्ने र बोल्ने त छैन, भेट त हुन्छ बिचरा, काम पर्दा यो गरिदिनु है त्यो गरिदिनु है भन्दा फोनमा कुरा पनि नहुने होइन।
दिनको डेली कुरा हुन्छ भन न अझै।
आज मोटी र मेरो त आजभोलि 5-6 चोटि नै हुन्छ कि, केही पऱ्यो भने डाइरेक्ट झ्याप फोन गर्ने हो।
कामको सिलसिला मात्रै।
त्यसपछि काम बाहेक छैन, ऊ पनि बिजी नै हुन्छ बिचरा, काम पनि भ्याउँदैन, अनि फोन गर्छ झ्यापझुप। त्यसपछि भ्याइ नबोल्ने पनि होइन क्या, अनि दिनमा 5-6 चोटि बोल्ने हो बोल्नु त। त्यही हो, अब टिकटकमै भिडियो कलमै टिकटक बनाउनु पर्छ क्या। अस्ति हामी 2 घन्टा जति बोल्यो होला है,
कतिसँग बोल्छ? अलिकति बनाएर 2 घन्टा पनि त।
1 घन्टा त बढी, 1.5 घन्टा त बढी भएको थियो कि, मोबाइलको चार्ज 20% भएको नि। ए किन बोलेन के साथी, माथि नै 1 घन्टा बोलेर म त्यत्रो कपडा धुँदा चाहिँ 1 घन्टा बोलेन होला। अहिले हेरौँ है कति हामी त्यति बेला होला धेरै बोलेको जस्तो लाग्छ कि मलाई।
त्यो फेरि त्यतिखेर थिएन।
हामी फेरि त्यही हो हेर्नु साथीहरू, बोलेन भने अब सबैजना दिदीको नि उता टाइम मिल्दैन नि त बिचरा। अब दिदीले झन् हामी मात्रै होइन, उता गएपछि दुईतिरको फ्यामिलीलाई टाइम दिनु पऱ्यो। अनि त्यसपछि दिदी त्यो गर्दाखेरि बिहा गरेपछि त्यस्तै हुन्छ कि।
त्यसै मजाले
अब मोटीहरूले घुम्न जाऊँ भन्छ साथीहरू, अनि म जान मन लाग्छ होइन, कता जाने कि अब म ब्यालेन्स गर्दा गर्दा पनि भ्याउँदैन कि बिचरा। त्यस्तो हुँदो रहेछ कि अब त्यो घर परिवारबाट रोकेर छेकेर चाहिँ होइन, त्यो परिस्थितिले नै ब्यालेन्स गर्छु भन्दाखेरि नहुँदो रहेछ क्या। त्यस्तो भएर हामी आजभोलि कहीँ घुम्न नगएको कति भइसक्यो।
घुम्न पनि कति भइसक्यो।
जाने हो अब एक दिन फेरि। अब त
मैले भनेको अब ठाउँसँग म्याटर गर्दैन, साथसँग म्याटर गर्ने हो। नजिकै जाऊँ, जहाँ भए पनि गइहालौँ भनेको।
भन्नु मोटीको
केटाले फेरि त्यहाँ जाने र भन्छ फेरि।
नजिक नआउने भन्छ क्या। ट्रेकिङ लाने हो हाम्रो मोटीलाई, लिएर जाने हो, जाने बेलामा जहाँसम्म सक्छ लाने हो, अनि फर्किँदा सँगै लिएर आउने हो। राप्ला हो मोटी चाहिँ
बेलुका लेस होला होला।
नआइपुग्ने कि मोटी फर्किँदा नि बिचमा पुग्ने लुनु उकाल्नु हुने के गर्नुहुन्थ्यो तपाईँ? म त आजभोलि यार त्यो रोको भनेपछि त म त्यही सम्झिन्छु कि, त्यही हामी एयरपोर्टको वाला कि यति धेर एयरपोर्ट त म त कोही नजाओस् भन्छु कि, पुऱ्याउनलाई र छोड्नलाई त यो भइ। ल भयो है भिडियो यिनी गर। ल हाम्रो मोटीको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। त्यही हो, तपाईँहरूले पनि बुझिदिनु भएको छ, हामी सकुन्जेल हामीले सक्दो गरेकै छौँ, अब भिडियो ल्याउने कोसिस पनि गरेकै छौँ।
अनि भिडियो आउँदाखेरि चाहिँ माया गर्न त्यही हो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
भन न, भन।
हामी पनि बिर्सेको छैन तपाईँहरूलाई, त्यस्तो नसोचिदिनु होला। काम पनि गर्नु पर्यो, दुईतिरको ब्यालेन्स गर्न, म्यानेज गर्नलाई गाह्रो भएर मात्रै हो।
गाह्रो भयो। त्यही हो।
त्यही हो। अब फेरि अर्को भिडियोमा भेटौँला।
Bye bye. धन्यवाद।
धन्यवाद।
तिमी उठ्न सक्ने उठ।
यो पनि राख्नु।